नमस्कार, टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। टुडे संवादमा हामी विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय मध्यपूर्वको तनावका कारण नेपाली बजारमा पनि एलपी ग्यासको अभाव गहिरिँदै गएको छ र एलपी ग्यासको अभाव हुँदै गर्दा उपभोक्ताहरू विद्युतीय चुलोप्रति चाहिँ आकर्षित भइरहेको अवस्था छ। यो पछिल्लो 7 महिनामा मात्रै नेपालमा 1,32,000 भन्दा बढी विद्युतीय चुलो भित्रिएको छ, आयात भएको अवस्था छ। विद्युतीय चुलोको प्रयोग त बढ्दै गएको छ, तर यसको खपत सँगसँगै गुणस्तरमा चाहिँ उपभोक्ताहरू अनभिज्ञ रहेका छन् र यसको गुणस्तरको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयको इलेक्ट्रिकल विभागका सहप्राध्यापक डाक्टर देवाकर विष्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, thank you, नमस्ते।
अब यो पछिल्लो समय विद्युतीय चुलोको माग नेपाली बजारमा ह्वात्तै बढेको अवस्था छ। सहरी क्षेत्र सँगसँगै अब ग्रामीण क्षेत्रमा पनि अब यो जुन मध्यपूर्वको तनावपछि त ह्वात्तै बढेको अवस्था छ सर। अब माग त बढ्यो, यसको फाइदा बेफाइदा गुणस्तर सबै चाहिँ उपभोक्ताले बुझेका छन् त?
हजुर, डेफिनेटली छैन। यसमा चाहिँ अब जुन नेप्लिज मार्केटमा अहिले आएर, अहिले मात्रै होइन, योभन्दा अगाडि पनि जुन हाम्रो प्रिभियस लकडाउन भएको थियो, त्यो लकडाउनदेखि नै अलिकति चाहिँ हाम्रो यसको लकडाउनको बेलामा त मार्केट त्यति प्रिपेयर पनि थिएन, सबैले किन्न खोज्दा मार्केटमा एभाइलेबल पनि थिएन।
हजुर, त्यतिखेरदेखि सुरु भएको थियो। हजुर।
तर अहिले चाहिँ मार्केटमा हामी फर्चुनेटली एभाइलेबल चाहिँ छ।
हजुर।
तर त्यो हुँदाहुँदै पनि मान्छेहरू चाहिँ अलिकति यो अहिले रहरले भन्दा पनि अलिक करले चाहिँ यसमा सिफ्ट हुनुभएको छ मान्छेहरू। तर त्यो हुँदै गर्ने क्रममा पनि मान्छेमा डिफ्रेन्ट मिसकन्सेप्सनहरू छन् यस सम्बन्धी लिएर, होइन। अब सुरुमा चाहिँ म केही मिसकन्सेप्सनकै कुरालाई अलिकति क्लियर पार्न चाहन्छु, होइन।
हजुर हजुर हजुर।
अब फर्स्टमा चाहिँ नि अब इभन मलाई पनि सोध्ने, अब छरछिमेकले अथवा साथीभाइले सोध्ने, कुन चाहिँ सस्तो त, घरको मिटरमा त एकदम चढ्छ अरे नि त इलेक्ट्रिक चलाउँदाखेरि भन्नुहुन्छ, होइन।
हजुर। सुरुवातमा गुणस्तर भन्दा पनि सस्तोको कुराकानी आउँछ।
सुरुमा चाहिँ मान्छेहरूले चाहिँ ग्यासभन्दा ग्यास सस्तो कि यो सस्तो भन्नुहुन्छ।
हजुर हजुर।
अब त्यसमा डेफिनेटली हो, अब हामी युरोपियन कन्ट्रीहरू अथवा अरू ठाउँको कुरा गर्छौँ जहाँ चाहिँ इलेक्ट्रिसिटीको प्राइस एकदम हाई छ, किनभने ग्यासहरूको प्राइस त लगभग अलमोस्ट ग्लोबली नै सिमिलर नै हुन्छ, होइन।
हजुर।
नेपालमा चाहिँ अब हाम्रो आफ्नै विद्युतमा अहिले हामी निकै राम्रै रूपमा सक्षम छौँ, होइन, यो ड्राई सिजन बाहेक।
हजुर।
सो त्यस्तो केसमा चाहिँ जुन हाम्रो पर युनिट कस्ट छ, जुन 9.5 रुपिस पर्छ जेनरल कन्ज्युमरलाई, सो त्यसमा हामी 1 किलो वाट आवर अथवा हामी 1 युनिट जुन भन्छौँ, सो त्यो इनर्जी पाउँछौँ।
हजुर। हजुर।
अनि त्यसको प्रसङ्गमा चाहिँ गर्दाखेरि चाहिँ अब इनर्जीकै टर्ममा कुरा गर्दाखेरि चाहिँ इलेक्ट्रिसिटी र यता हाम्रो भनौँ न ग्यासको कस्ट चाहिँ लगभग उस्तै उस्तै परे तापनि, तर अब ग्यास बाल्दाखेरि चाहिँ नि ग्यासको इफिसियन्सी, होइन, जुन सिलिन्डरमा भएको इनर्जी मात्रै भएर भएन कि त्यसलाई हामीले भाँडोसम्म हाम्रो खानासम्म पुऱ्याउनु पऱ्यो।
हजुर।
जुन त्यो प्रोसेस छ, त्यो प्रोसेस चाहिँ 50% अथवा 60% भन्दा जतिको इफिसियन्ट छैन। कतिपय हिट चाहिँ हाम्रो हावामै लस हुन्छ, होइन।
हजुर।
तर यदि हामी यता अब इन्डक्सन अथवा इन्फ्रारेडको कुरा गऱ्यौँ भने चाहिँ इन्डक्सन आफैमा चाहिँ 90% एराउन्डमा इफिसियन्ट हुन्छ, होइन। इन्फ्रारेड चाहिँ 50-60% इफिसियन्ट हुन्छ।
हजुर।
सो त्यो भन्दै गर्दा पनि इभन इन्फ्रारेड कम इफिसियन्ट भए तापनि ग्यासभन्दा चाहिँ अलरेडी इफिसियन्ट नै छ, होइन।
हजुर हजुर।
त्यही कारणले यो कस्टको कुरामा चाहिँ समरीमा भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली हो, हामी नेपालमा चाहिँ नेपालको केसमा मात्रै कुरा गर्ने हो भने पनि अलमोस्ट हाफ नै सस्तो पर्छ हामीलाई। यदि कुनै हाउस होल्डले चाहिँ हजुरको एउटा सिलिन्डर महिनामा कन्ज्युम गर्छ भने चाहिँ उसले त्यसको अहिले कति 1900 सर्टेन रुपिस छ क्यारे एउटा एलपिजी सिलिन्डरको, होइन।
हजुर हजुर हजुर।
सो उसले यदि इन्डक्सनमा सिफ्ट हुन्छ भने उसले 600-700 रुपियाँको बिजुली युज गर्दा पुग्छ। इन्फ्रारेड हो भने 1000-1200सम्मको बिजुलीले उसलाई धान्छ भनेपछि कस्ट वाइज डेफिनेटली इलेक्ट्रिकल नै फार बेटर। अब मेरै आफ्नै कुरा गर्ने हो भने मैले चाहिँ 2010-11देखि नै इलेक्ट्रिकल कुकिङ नै गरिरहेको छु, होइन।
हजुर, अब ग्यास। हजुर हजुर।
सो
अब यो चुलो पनि दुई प्रकारका हुँदो रहेछन् सर। अब विभिन्न कम्पनीहरूका छन्, अब नेपालमा एउटै कम्पनीको पनि छैन।
हजुर,
अब किन्दा पनि अब उपभोक्ताहरूले कुन कम्पनीको या कुन प्रकारको भन्ने हुन्छ, यो कस्तो हो सर, यो बारे पनि बताइदिनुहोस्।
होइन, यो चाहिँ अब इलेक्ट्रिक कुकिङ भनेर समरीमा उ गरिन्छ, होइन, एउटा इलेक्ट्रिक कुकटप भनेरै भनिन्छ यसलाई भन्दाखेरि चाहिँ।
हजुर।
तर यो हजुरको दुई किसिमको चाहिँ यो इन्फ्रारेड भन्ने पर्छ एउटा, अर्को चाहिँ इन्डक्सन भन्ने पर्छ, होइन।
हजुर।
यो आफैमा कम्प्लिटली डिफ्रेन्ट टेक्नोलोजी हो,
र उपभोक्ताले किन्दा चाहिँ के भनेर किन्छन् त?
होइन। उनीहरू चाहिँ अब प्रायः जस्तो चाहिँ यो पसलमा जुन विक्रेता हुनुहुन्छ उहाँहरूले नै गाइड गर्नुपर्ने कन्डिसन छ कि मान्छेहरूलाई होइन, यो ठिक ऊ ठिक बेठिक भनेर।
हजुर, हजुर, हजुर।
तर उहाँहरू पनि त्यति साह्रो त्यसमा हुनुहुन्न होइन। अब यो दुईवटा टेक्नोलोजीको बारेमा अलिकति म भन्नुपर्दाखेरि चाहिँ जस्तै इन्फ्रारेड भनेको चाहिँ जस्तै हामीले कुनै जमानामा माटोको हिटर देख्थ्यौँ नि, इलेक्ट्रिकल हिटर जसमा चाहिँ कोइल बेरेर तात्ने हुन्थ्यो नि होइन।
हजुर।
सो म चाहिँ इन्फ्रारेडलाई चाहिँ त्यसकै मोडर्न फर्म भन्छु होइन, जसमा चाहिँ डिरेक्टली हिट हुन्छ, कोइल नै हिट हुन्छ र त्यसबाट चाहिँ इन्फ्रारेड भन्ने बित्तिकै अब हिट आउने भनेको इन्फ्रारेड हो, लाइट जुन लाइट हामी इन्फ्रारेड भन्छौँ त्यो भनेको हिट हो होइन।
हजुर। हजुर।
सो जुन चाहिँ पहिला जस्तो जुन कोइलको हिटर हुन्थ्यो त्यही नै हो, यसको मोडर्न फर्म हो।
हजुर।
तर यसलाई चाहिँ अलिक प्रोटेक्सनको लागि चाहिँ माथिपट्टि ग्लास राखेर अथवा अटोमेटिक कन्ट्रोल राखेर मेनुहरू राखेर होइन धेरै कुराहरू गरेर गरेको हुन्छ।
हजुर। हजुर।
यो चाहिँ ट्रेडिसनल उसमै रिलाइ गर्छ टेक्नोलोजीमा।
हजुर।
तर इन्डक्सन भनेपछि चाहिँ यो चाहिँ फेरि कम्प्लिटली नयाँ टेक्नोलोजी हो, नयाँ भनेर डिफ्रेन्ट टेक्नोलोजी भनौँ होइन।
हजुर।
सो यो चाहिँ म्याग्नेटिक प्रपर्टीमा जस्तै चुम्बकीय जुन हामी भन्छौँ चुम्बकीय प्रणालीमा काम गर्छ।
हजुर।
यसमा भित्र चाहिँ भएको कोइलले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको हाम्रो जुन भाँडो हामी त्यसमा युज गर्छौँ त्यो भाँडो चाहिँ कस्तो हुनुपर्यो त भन्दाखेरि चाहिँ चुम्बकमा टाँसिने भाँडो हुनुपर्यो, त्यति बुझौँ होइन।
हजुर।
जुन भाँडोमा चाहिँ चुम्बक जुन हामी फेरोम्याग्नेटिक मेटेरियल भन्छौँ हामी होइन, सो चुम्बक टाँसिने भाँडो हुनु पऱ्यो। अनि त्यसबाट निक्लेको म्याग्नेटिक फिल्डले के गर्छ त भन्दाखेरि चाहिँ त्यो भाँडोमा चाहिँ एउटा भित्र एउटा एडी करेन्ट भन्छौँ हामी भन्नलाई चाहिँ त्यो टेक्नोलोजी, तर त्यो चाहिँ त्यसले गर्दा चाहिँ हिट प्रड्युस गर्ने हो भनेपछि यो चाहिँ डिरेक्टली म्याग्नेटिक फिल्ड लिङ्क भएर चाहिँ नि हिट हुने भएर एकदम इफिसियन्ट टेक्नोलोजी चाहिँ इन्डक्सन हो होइन।
हजुर। हजुर। हजुर, हजुर।
तर इन्डक्सनको चाहिँ एउटा त्यही डिमेरिट मान्छेले एज अ डिमेरिट लिनुहुन्छ, तर म चाहिँ त्यसलाई डिमेरिट भन्दिनँ। सबै भाँडो चाहिँ चल्दैन, किन भन्दाखेरि चाहिँ अब एल्युमिनियममा त चुम्बक टाँसिँदैन, त्यही कारणले एल्युमिनियमको कुकर चल्दैन त्यसमा होइन।
हजुर। हजुर।
तामाका भाँडाहरू पनि काम गर्दैन। सो काम कुन कुन गर्छ त भन्दाखेरि चाहिँ स्टेनलेस स्टिलको होइन, अनि आइरनको, अनि अथवा भनौँ हाम्रै जुन लोकल पसलहरूमा पाउने जुन फलामको तावाहरू पनि पाउँछ त्यो पनि राम्ररी चल्छ होइन।
हजुर। हजुर। यो सावधानीको हिसाबले चाहिँ कुन राम्रो भन्दा चाहिँ तुलना गर्न सकिन्छ कि सकिँदैन?
होइन सकिन्छ, सावधानीको हिसाबले म त्यसमा आउँछु अहिले होइन।
हजुर। हजुर।
सो यो टेक्नोलोजी दुइटा भइसकेपछि अब यो मेन म भाँडाकै कुरामा आउँछु हजुरको होइन।
हजुर, हजुर।
सो भाँडाको लागि पनि जुन हामी मान्छे चाहिँ घरमा भएको भाँडा चल्छ, तपाईँ इन्डक्सन अथवा इन्फ्रारेडै लानुहोस् भनेर पसलले दिएपछि मान्छेहरू चाहिँ किन फेरि खर्च गर्ने भन्नुहुन्छ। तर चाहिँ उहाँहरूले भाँडामा इन्भेस्ट अहिले गरिरहनु भएको छैन, तर उहाँहरूले चाहिँ इफिसियन्सी 90% इफिसियन्सीको ठाउँमा उहाँहरूले 50-60% इफिसियन्सी भएको चाहिँ कुकटप लिइरहनु भएको छ।
हजुर।
त्यही कारणले म चाहिँ यो इफिसियन्सीको आधारमा चाहिँ नि र इभन सेफ्टीको आधारमा पनि होइन, जस्तै यो चाहिँ म इन्फ्रारेडभन्दा इन्डक्सन नै हजुरलाई प्रिफर गर्छु होइन।
हजुर। हजुर।
अब त्यसबाहेक अब हजुरको यो सेफ्टीको कुरामा जस्तै होइन, सेफ्टीको कुरामा चाहिँ मैले हजुरलाई डेमोन्स्ट्रेट गर्ने भन्ने सामान्य ल्याएको कारण पनि जस्तै अब यो म हामीसँग भएको यो एउटा यो ऊ छ होइन, यो हाम्रो यो चाहिँ हाम्रो इन्फ्रारेड भयो होइन।
हजुर, हजुर। हजुर।
मैले हजुरलाई भनिहालेँ यो इन्फ्रारेडमा चाहिँ यो जुन माथिको जो ग्लास देख्छौँ हामी होइन, अब यो ग्लासमा चाहिँ यो भित्र तात्ने नै भयो, भुङ्ग्रो जस्तै भएर तात्छ यो जुन कोइलै तात्ने भयो यसमा होइन।
हजुर। हजुर, हजुर।
सो यो कोइलै तात्ने भइसकेपछि त यो माथिको ग्लास त यस्तो ग्लास हुनु पऱ्यो जुन चाहिँ तातो चिसोको सकले पनि यसलाई केही नहोस् होइन। जस्तै फर इक्जाम्पल तपाईँले यसमा कुकरमा दाल सिटी लगाइरहनु भएको छ अनि दालबाट पानी चुहियो भनेपछि यो त एकदम तात्या हुन्छ।
हजुर।
सो यसमा पानी चुहियो भने त युजली के हुन्छ, ग्लासमा राम्रो ग्लास भएन भने होइन, कहिलेकाहीँ हामी चिया खनाउँदाखेरि त दाल क्र्याक हुन्छ ग्लास होइन, त्यो एकैचोटि अनइभन एक्सपान्सन भएर।
हजुर। हजुर।
सो त्यही भएको कारणले चाहिँ यो ग्लास एकदम राम्रो क्वालिटीको हुनुपर्छ र नेपालमा आउनेमा यो ग्लास राम्रो क्वालिटीको हुँदैन है।
हजुर, हजुर।
र त्यो मेन रिजनले चाहिँ गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ यो भाँडाको लोभ नगरिकन होइन योभन्दा चाहिँ इन्डक्सन नै गरेको म प्रिफर गर्छु। र अर्को कुरा भेरी इम्पोर्टेन्ट थिङ जुन नेपालमा चाहिँ हजुरले पनि देख्नुभयो होला, हजुरको पनि उता प्लगमा मैले देखिरहेको छु है यस्ता खालको प्लगहरू।
हजुर। हजुर, हजुर।
सो यहाँ हेर्नुहोस् है यो प्लग जस्तै यो मैले चाहिँ एकदमै मैले हरेक स्ट्यान्डर्ड बनाउँदाखेरि नेपाल गभर्मेन्टको एभ्री स्ट्यान्डर्डमा म बनाउँदा यो प्लगको चाहिँ म इस्यु उठाउँछु है।
हजुर, हजुर।
सो हामीसँग यो प्लग नेपालमा जुन पनि डिभाइसमा प्रायः जस्तो यो प्लग आउँछ है। सो यो प्लग कस्तोको लागि हो भन्दाखेरि चाहिँ यस्तो सकेटको लागि हो। यस्तो सकेट त हाम्रो घरमा हुँदैन।
हजुर।
यो सकेट तपाईँको युरोपियन सकेट हो यो होइन। यो युरोपियन सकेटको के हुन्छ त भन्दाखेरि चाहिँ अर्थिङ पोइन्ट यता साइडमा हुन्छ, 3 पिनको अर्थिङ पोइन्ट।
हजुर।
यो प्लगमा पनि अर्थिङ पोइन्ट हेर्नु भने यहाँ साइडमा छ, यो यहाँ जोड्दाखेरि अर्थिङ पोइन्ट यहाँ कनेक्ट भयो होइन। हाम्रो घरको अर्थिङ पोइन्ट कस्तो हुन्छ, माथि अर्को प्वाल हुन्छ, अर्थिङ पोइन्ट त भएन।
हजुर, हजुर।
सो अब तपाईँको मान्छेले यो चुलोमा जोडेर पकाइरहेछ र कहीँ ग्लास क्र्याक भयो भने त त्यहाँ भएको लिकेज करेन्ट त कहाँ जान्छ त भन्दाखेरि मान्छेको शरीरमा आउँछ।
हजुर, हजुर। हजुर।
सो त्यही कारणले चाहिँ यी कुराहरू चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ।
हजुर।
र यो ग्लासमा पनि हजुरले चाहिँ
हजुर, हजुर।
सरी
यसमा चाहिँ अब सबै तवरबाट चाहिँ सावधानी चाहिँ अपनाउनु पर्ने भयो।
एक्ज्याक्टली त्यो पनि गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ नि हजुरको यो जुन माथिको यो कभर ग्लासको कुरा त छँदैछ, प्लस चाहिँ नि यो इलेक्ट्रिकलको वायरको साइजिङ होइन, किनभने यो कस्ट कटिङ गर्नु पर्दाखेरि चाहिँ नेपालमा चाहिँ जसले पनि सस्तो खोज्ने होइन।
हजुर।
सो अब उहाँहरूले चाहिँ यसलाई के भनेर बेच्नुहुन्छ भन्दा इन्डक्सन इन्फ्रारेडलाई चाहिँ 2000 what 3000 what भनेर बेच्नुहुन्छ होइन।
हजुर।
जस्तै यसैको हामीले त्यहाँ बक्समा हेऱ्यो भने 3000 what भने हुन्छ, तर हामीले मेजर गर्दाखेरि त नेपालमा अहिलेसम्म कुनै पनि 3000 वाटको त भेटेका छैनौँ र ग्लोबली पनि त्यो पोसिबल छैन होइन। सो यो मार्केटिङ गर्नको लागि चाहिँ नि एकदम मिसलिडिङ मार्केटिङ भइरहेछ है। सो यो त आयो इन्फ्रारेडको कुरा। अर्को कुरा चाहिँ नि हजुरको इन्डक्सनकै केसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ नि यो चाइनिज सप्लायरहरूले चाहिँ based on power rating categorize गरेको हुन्छन् कुन क्वालिटीको सामान हो भनेर होइन।
हजुर। हजुर।
इन्डक्सनको हजुरले चाइनिज सप्लायरसँग कसैसँग कुरा गर्नुभयो भने चाहिँ नि 1400 वाटको लिने कि 1800 वाटको लिने कि 2200 वाटको लिने, यो तिनवटा क्याटेगोरी जेनरल क्याटेगोराइजेसन होइन। अब नेपालमा आउने अधिकांश इन्डक्सनमा मैले के पाएको छु भन्दाखेरि चाहिँ नि उहाँहरू 1400 वाटको चाहिँ इम्पोर्ट गर्नुहुन्छ, तर लेभल चाहिँ नि 2200 वाटको उ गर्नुहुन्छ। अनि मान्छेहरूले गर्दाखेरि चाहिँ 2200 वाटको लिएर आएको त्यही पनि तात्दै तात्दैन भने जस्तो हुन्छ होइन। सो युजली चाहिँ नि त्यो पावर रेटिङ पनि कन्फर्म गर्नुपर्ने चाहिँ छ।
हजुर।
त्यसको लागि ठुलो कुरो केही छैन। यदि हामीसँग अहिले अनलाइनमै किन्नुभयो भने सिम्पल एउटा पावर प्लग पाउँछ, त्यो पावर प्लगमा जोड्यो भने हजुरको पावर देखाइहाल्छ होइन।
हजुर।
त्यो अलिकति कसियस चाहिँ हुनुपर्छ मान्छेहरूले।
हजुर।
तर युजली यो अलिकति नेपालका पनि रेपुटेड ब्रान्डहरू जसले इम्पोर्ट गर्नुभएको छ होइन, अब मैले ब्रान्ड त खुलाउँदिनँ, फेरि ब्रान्ड प्रमोसन गरे जस्तो हुन्छ होइन, तर स्टिल केही रेपुटेड ब्रान्डहरूको चाहिँ राम्रै छ होइन।
हजुर। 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 हजुर।
उहाँहरूले अब 2000 2200 भने पनि 2200 नभए पनि 1800सम्म चाहिँ आउँछ। तर जुन चाहिँ अलिकति जुन लोकल ब्रान्डहरू हुन्छन् जसको चाहिँ अलिकति हुँदैन, उनीहरू चाहिँ प्रायः जस्तोको त्यही 1200 1400, किनभने त्यसपछि मेन कुरा के हो भने भित्र त्यसका जुन कम्पोनेन्ट जुन आइजिबिटी युज हुन्छ, कोइलहरू युज भएको हुन्छ, मेन कस्ट त्यसमा हो नि त इन्डक्सनमा।
ब्रान्डमा नै भर पर्छ। हजुर।
अनि अब हजुर
जस्तो यो चुलो किन्दा नि अब उपभोक्ताहरूले त अब ग्यासको बचत हुन्छ भन्ने हिसाबले मात्र भयो, अब त्यो त्यसपछिको फाइदा बेफाइदा अब भनौँ न अब भाँडाकै कुरा भयो, अब खानाका स्वादहरूको कुरा आउँछ, अब विद्युत कति खपत हुने कुराहरू आउँछ, यी सबै कुराहरू पनि त ध्यान दिनुपर्ने जरुरी नै हो।
हो होइन, ध्यान त दिनु। अब यो हजुरले भनेको जुन खानाको स्वादको कुरा गर्नुभयो होइन, यो पनि अर्को एउटा मिसकन्सेप्सन छ होइन।
हजुर।
जस्तै अब करेन्टमा पकाएको खाना चाहिँ नमिठो भन्ने होइन।
हजुर।
अब I don't know मान्छे मिसकन्सेप्सन किन छ। जस्तै अब हो हामीलाई हाम्रो कम्युनिटी अनुसार जुन हामीलाई दाउरामा पकाएको डेफिनेटली मिठो हुन्छ स्वाद, किनभने हामीलाई जुन स्मोकको अब स्वाद भन्छ होइन। अब एलपिजीमा चाहिँ नि एलपिजी आफैमा बिना के अरे गन्धको कुरा हो, गन्ध हुँदैन, तर त्यसमा चाहिँ लिकेज भएको थाहा पाउँछ भनेर एडेड गन्ध हाल्यो भने त जुन हाम्रो ग्यास गनाउँछ नि हामीलाई, अब त्यो ग्यासको गन्ध कसैलाई मनपर्छ भने I don't know त्यसको स्वाद, नभए त अब हिट त हिटै हो होइन।
हजुर। हजुर। हजुर।
जस्तै इन्डक्सनले हिट गरेको र ग्यासले हिट गरेको हिटै हो, त्यो स्वादमा चाहिँ केही फरक पर्छ जस्तो लाग्दैन होइन।
हजुर। हजुर। अझ स्वाद मात्र होइन, यो पछिल्लो समय जस्तो विद्युतीय चुलोको माग बढ्दै गयो नि, अब सामाजिक सञ्जालमा त विद्युतीयको चुलो प्रयोग गर्दै हुनुहुन्छ, सावधानी यस्तो रोग लाग्न सक्छ भनेर पनि भन्ने गरेका छन्। यसमा पनि उपभोक्ताहरू भनौँ न अब दुविधा हुने गरेका छन् नि त।
होइन, त्यो त अब मान्छेहरूले भन्ने कुरा मात्रै हो। जस्तै अब भनौँ न, जस्तै हामीलाई वाइफाईले गरेर ब्रेन क्यान्सर हुन्छ भन्ने कुरा आउँछ होइन।
हजुर।
अब हामी अहिले नै यहाँ हेर्ने हो भने हामीसँग अहिले मेजर गर्ने हो भने कति कति किसिमका इलेक्ट्रोम्याग्नेटिक वेभहरू कति छन् होइन हाम्रो वरिपरि, सेटेलाइट सिग्नलदेखि लिएर TV signal, radio signal, mobile signal कति छन् कति छन् होइन।
त्यस्तो चाहिँ कुनै समस्या हुँदैन। हजुर। हजुर।
त्यस्तो ऊ हुँदैन होइन। जस्तै यो बेसिक म्याग्नेटिक त हो। जस्तै अब भनौँ न, अब जस्तै कुनै कुराहरू सिटी स्क्यान र एमआरआई भने जस्तो होइन।
हजुर।
अब एमआरआईमा कति ठुलो म्याग्नेटिक फिल्डमा हामी पास हुन्छौँ र त्यसले हामीलाई खासै हार्म गर्दैन नि होइन।
हजुर।
तर सिटी स्क्यान चाहिँ के हो त भने पेनिट्रेट गर्ने भएको कारणले एक्सरेको इफेक्ट आउँछ भन्ने हो। त्यस्तो केस हुन्थ्यो भने चाहिँ हामीलाई खराब गर्छ, तर म्याग्नेटिक फिल्डले नै त त्यस्तो खराब गर्दैन नि हामीलाई होइन।
हजुर। हजुर। अब कति यसको आयु चाहिँ कति हुने त, अब कतिसम्म युज गर्न सकिन्छ? सबैको आयु हुन्छ, अब यसलाई चाहिँ मिल्छ कि मिल्दैन, अब भनौँ न जतिसम्म युज गर्न नबिग्रिँदासम्म युज गर्ने कि यसको चाहिँ निश्चित?
होइन, मिल्छ मिल्छ, त्यो त त्यस्तो ऊ होइन। जस्तै अब हजुरको यसमा मेन विचार गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो जुन हाम्रो कुकिङ स्टाइल छ होइन, जस्तै हामी एकदम बढी हिट गरेर कुक गर्छौँ कतिपय कुराहरू हामीलाई होइन। हाम्रो जुन सुरुमा तेल तताएर नझानिकन हाम्रो कुनै पनि डिस बन्दैन होइन।
हजुर।
त्यो बाहेक हाम्रो अरू स्पेसल डिसहरू छन्, जस्तै सेलरोटी पकाउँदाखेरि हामीलाई हाई टेम्परेचर चाहिन्छ होइन।
हजुर।
अब राम्रो खालको इन्डक्सन चुलोहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हजुरको इभन टेम्परेचर सेन्सर पनि राखेको हुन्छ माथिपट्टि, उसले आफूले तताउँछ पनि, प्लस चाहिँ भाँडो कतिको तातेको छ भन्ने कुराहरू उसले त्यसलाई मोनिटर पनि गर्छ होइन।
हजुर।
तर अब
यो धेरै तात्दा जस्तो अब आफै बन्द हुने त्यस्तो के छ?
हुन्छ हुन्छ, इन्डक्सनमा त्यो हुन्छ होइन, इन्फ्रारेड पनि राम्रो क्वालिटीकोमा हो भने त्यो हुन्छ। जस्तै अब हामीले टेम्परेचरै सेट गरेर पनि गर्न सक्छौँ। जस्तै मसँग भएको एउटा बाहिरको फिलिप्सको भनौँ उसको छ, अब त्यो चाहिँ मलाई खासै मनै पर्दैन, किन भन्दा त्यो जुन हाम्रो कुकिङ स्टाइल छ, हामीलाई त अब केही कुरा झान्नु पऱ्यो अथवा हाइटमा पकाउनु पऱ्यो भने त्यसले मलाई हाइटमा जानै दिँदैन कि। अनि त्यसको लागि चाहिँ मैले अलिकति ऊ नै युज गर्छु कहिलेकाहीँ चाहिँ होइन, गर्नुपर्छ। तर स्टिल त्यो नराम्रो चाहिँ होइन फेरि होइन, कुनै कुनै जल्ने भाँडा जलेर जाने उ गर्ने त्यस्तो चाहिँ हुन दिँदैन त्यसले है।
जस्तो अघि वाटको पनि कुरा जोड्नु भएको थियो सर, खासमा चाहिँ कति वाटको चाहिँ राम्रो मानिन्छ त?
होइन, राम्रो त हजुरको त्यही हो, यदि हाम्रो निड अनुसार छ भने त 500 वाटकै पनि कहिलेकाहीँ होइन, यसमा त कन्ट्रोल त गर्न मिल्छ नि त यसमा होइन।
हजुर, अब हामीले पकाउँदा चाहिँ कसरी पकाउने त?
इन्डक्सन इन्फ्रारेडमा चाहिँ हजुरको
अब लोमा पकाउँदा राम्रो कि अब भनौँ न ठिक?
होइन, त्यो त आफ्नो निड हो, हामी अब के के गरिरहेछौँ पार्दैन।
हजुर, त्यसले चाहिँ असर चाहिँ पार्दैन?
तर कस्तो भने हजुरको मान्छेहरूको जुन कम्प्लेन छ नि, ए इन्डक्सनहरू त तात्दै तात्दो रहेछ, यसले हाम्रो कसरी पकाउने, जस्तै अब मेरै आमाको नि कम्प्लेन जहिले पनि रोटी नै पाक्दैन यसमा, त्यसले के भाँडो ल्याइस् बाबु भनेर मलाई भन्ने होइन।
हजुर।
सो त्यो होइन कि जस्तै अब त्यसमा यदि हामीलाई रोटी पकाउनलाई अलिक बढी हिट चाहिएको छ भने हामी त्यसलाई 2200सम्म लान सक्नु पऱ्यो नि त। अनि यदि चाहिएको छैन भने हामी त्यसलाई कम गरेर कममा पकाउन सक्यौँ, जसरी हामी चुलोलाई होइन उ गर्छौँ त्यो हिसाबले गर्न सक्यौँ।
हजुर। हजुर। अब फाइदा चाहिँ के के त अब यसका?
होइन, फाइदा चाहिँ म सबैभन्दा ठुलो फाइदै के देख्छु भन्दाखेरि चाहिँ हामी सेल्फ सस्टेन हुन सक्छौँ। किनभने हाम्रो देशमा जुनमा चाहिँ हामी इलेक्ट्रिकल इनर्जी हामी जेनेरेट गरिरहेछौँ, यो मात्रै एउटा सेक्टर जुन देख्छु जुनमा चाहिँ हाम्रो देशले चाहिँ भोलिका दिनमा अगाडि बढ्ने एउटा राम्रो अपर्च्युनिटी बोक्छ होइन।
हजुर। हजुर।
अब हामीसँग जुन कुरा छ त्यो युज नगरेर यदि हामी चाहिँ बाहिरबाट इम्पोर्ट गरेको ग्यास बाल्नु भनेको त्यो त एउटा हुने हो होइन। त्यही कारणले एउटा सेल्फ सस्टेन, अर्को चाहिँ नि हजुरको इफिसियन्सीको आधारले नै यसको चाहिँ हाम्रो इकोनोमिकली पनि हामीलाई सस्तो भयो होइन।
हजुर।
हामीलाई जुन ग्यासको, अब ग्यास भन्नाले हजुरको मात्रै भयो, ग्यासको कस्ट मात्रै भएन नि त, ग्यास सिलिन्डर ल्याउनु पऱ्यो, सिद्धियो भन्यो होइन, सिलिन्डर हल्लाइरहेको हुन्छन् मान्छेहरू होइन, ढल्काइरहेको हुन्छन्, अनि फेरि ग्यास भने बेलामा पाइँदैन होइन, अनि फेरि अब ग्यास लिकेज भयो कि भन्ने कुरा भयो।
हजुर। हजुर।
सो त्यो सेफ्टीको हिसाबले पनि यो फार बेटर होइन।
हजुर। हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ नि हजुरको अब यसमा मैले देखेको चाहिँ मल्टिपल अप्सन भयो क्या हामीसँग। जस्तै multiple option in the sense कस्तो भने अब कुनै पनि नर्मल चुलोमा त हामीले यसको यति यति टाइम सेट गर्छु अथवा यो डिस पकाइरहेको छु त्यो मेनु राखेर सबै गर्न सक्ने पोसिबिलिटी भएन नि त नर्मल ग्यासमा त होइन।
हजुर। हजुर।
हामीले हाम्रो प्रेजेन्स अलिकति बढी चाहिन्छ। जस्तै यसमा त अब मलाई यसलाई म 5 मिनट पकाउँछु अनि बन्द गर्छु भनेर टाइमिङ सेट गरेर गर्न नि भयो होइन, एउटा एउटा फ्लेक्सिबिलिटी पनि भयो।
हजुर।
त्यही कारणले चाहिँ जुन अहिलेको कन्डिसनमा जतिखेर हामीसँग लोड सेडिङ छैन होइन, हामीसँग इनर्जी अब राम्ररी हुँदैछ, अब आउने इयरमा झन् बढी हुन्छ।
हजुर। कति धान्न सक्छ सर नेपालको अब विद्युतले चाहिँ? कतिको चाहिँ अब ग्यासलाई चाहिँ कतिको विस्थापित गर्न सक्ने छ नेपालको विद्युतको अवस्था?
होइन, अब जुन हिसाबले अब अहिले पाइपलाइनमा भएका प्रोजेक्ट होइन, अब अहिले इयरली हाम्रो एड भइरहेको छ होइन, त्यो भएको कारणले अब हिउँदयाममा त हजुरको त्यही हो अहिले पनि स्टिल होइन।
हजुर।
त्यसको लागि त अब बुढी गण्डकी जस्ता हाइड्रो पावर, अप्पर तामाकोसी होइन, यस्तो टाइपको जुन चाहिँ ऊहरूको चाहिँ बन्नै पर्यो।
हजुर।
तर स्टिल अहिलेको कन्डिसनमा पनि यो जुन हिउँदयाम बाहेक त अरू ठाउँमा त हामीलाई सरप्लसै छ नि इनर्जी, हामी इन्डियामा बेचिरहेछौँ होइन।
हजुर।
सो हाम्रो पनि गभर्मेन्टको के हुनु पऱ्यो भन्दाखेरि चाहिँ नि इन्डियामा बेचेँ भनेर चाहिँ नि खुसी हुने भन्दा पनि नेपालीले चाहिँ इन्डक्सनमा खाना पकायो भनेर खुसी भएको चाहिँ राम्रो
अझ यो भनौँ न सबै क्षेत्रमा, ग्रामीण क्षेत्रमा पनि प्रवर्धन गर्न सक्ने अवस्था चाहिँ कतिको छ त?
होइन। यो गरिएको छ होइन। यो चाहिँ अब जुन अब हाम्रो नेपाल गभर्मेन्टले चाहिँ नि हजुरको कस्तो भन्दाखेरि चाहिँ नि यो आफैले इनिसिएसन नले पनि by means of different NGO आइएनजिओहरूले चाहिँ गर्नुभएको छ होइन। जस्तै अब यसको स्ट्यान्डर्डै जुन नेपाल गभर्मेन्टको स्ट्यान्डर्ड भनेर नेपाल गुणस्तरले जुन बनाउनु भएको स्ट्यान्डर्ड थियो त्यो पनि उहाँहरूले आफ्नै बजेटमा होइन कि यो चाहिँ डिफ्रेन्ट एनजिओ आइएनजिओ अथवा पहिला त युएसएडले पनि केहीमा सहयोग गरेको थियो होइन।
हजुर।
सो त्यस्तो उनीहरूले उहाँहरूले चाहिँ स्ट्यान्डर्ड किन बनाउनु भयो त भन्दाखेरि चाहिँ नि यो त्यही ग्रामीण उसमा तपाईँको सप्लाई गर्नलाई अथवा भनौँ इलेक्ट्रिक कुकिङको चाहिँ होइन अलिकति अवेरनेस बढाउनुको लागि भनेर उहाँहरूले बाँड्नु नै भएको थियो कि त्यो बाँड्नु अगाडि चाहिँ नि जुन स्ट्यान्डर्ड बनेको हो होइन, र त्यो स्ट्यान्डर्ड बनेकोमा चाहिँ नि तपाईँको जुन हामीले बसेर मतलब हामीले त्यो टिम बनाएर जुन नेपाल गुणस्तरको टिममा बनाएको थियौँ हामीले, हो त्यो बन्दाखेरि चाहिँ नि अब के भइदियो त भन्दाखेरि चाहिँ नि हजुरको दुईवटा डिफ्रेन्ट कुरा आयो कि।
हजुर। हजुर।
सो दुईवटा डिफ्रेन्ट कुरा कस्तो आयो, यो चाहिँ अब नेपाल गुणस्तरले बनाएको स्ट्यान्डर्ड चाहिँ एप्लिकेबल कतिको हुन्छ भन्ने कुरामा आयो होइन।
हजुर।
स्ट्यान्डर्ड त बनाइयो हामीले होइन, तर यो मार्केटमा त त्यो स्ट्यान्डर्ड देख्दैनौँ नि हामी, कुनै पनि चुलोमा देखाएको छौँ त अहिले हामी नेपाल गुणस्तर चिन्ह प्राप्त भनेर देखाएको छैनौँ नि त होइन।
हजुर। यसको चाहिँ सर यो अब गुणस्तरको मापन भनौँ न, अब अनुगमन नियमन नभएको हो त?
डेफिनेटली छैन नि त्यो त, त्यो डेफिनेटली छैन। हजुरले मैले देखाइहालेँ नि हजुरको यो प्लगकै इक्जाम्पल देखाएँ मैले हजुरलाई होइन।
हजुर हजुर।
अब यो आउनु यो त एकदम ब्लन्डर हो यो त होइन, जहाँ चाहिँ जुन डिभाइस यति सेन्सिटिभ छ कि यसमा अलिकति पनि लिक भयो करेन्ट चाहिँ नि अर्थिङमा जानुपर्ने, यो त मान्छेको शरीरमा आउने कन्डिसन भयो यति सानो प्लगको कुराले।
हजुर। खासमा अब यो लागू चाहिँ किन नहुन सकेको हो त?
अब यो लागु किन नहुन सकेको भन्दाखेरि चाहिँ यो अलिकति नेपाल गभर्मेन्टको पनि जुन स्ट्यान्डर्ड छन् नेपाल गुणस्तरको, उहाँहरूको दुईवटा स्ट्यान्डर्ड बने तापनि दुई किसिमको स्ट्यान्डर्ड छन्।
हजुर।
जस्तै एउटा चाहिँ हामी भोलिन्टरी भन्छौँ, अर्को चाहिँ के भन्छ चाहिँ म्यान्डेटरी भन्छौँ होइन।
हजुर।
सो नेपाल गुणस्तरको चाहिँ फ्यु प्रडक्ट्सहरूमा चाहिँ म्यान्डेटरी छ, जस्तै तपाईँको घरमा वायरिङ गर्ने तार भयो होइन, जस्तै सिमेन्ट भयो, फलाम डन्डी भयो, सो यस्ता कुराहरूमा चाहिँ उहाँहरूले म्यान्डेटरी राख्नु भएको छ होइन।
हजुर। हजुर।
त्यो म्यान्डेटरी स्ट्यान्डर्ड भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हजुरको जुन पनि फ्याक्ट्रीले म्यानुफ्याक्चर गर्छ त्यो प्रडक्ट अथवा जुन पनि नेपालमा आएर युज हुन्छ त्यो चाहिँ टेस्ट हुनैपर्छ।
हजुर।
त्यो टेस्ट पास भएन भने चाहिँ त्यो चाहिँ बेच्न नै पाउँदैन नेपालमा, भनेपछि त्यो म्यान्डेटरी प्रडक्टमा पऱ्यो। तर यिनीहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ यो भोलिन्टरीमा हो होइन।
हजुर। हजुर।
अब भोलिन्टरीबाट म्यान्डेटरी बनाउन यो ठुलो ब्युरोक्रेटिक हर्डल छ नेपालमा होइन। अब मैले अब I don't know I should say this not होइन, तर यो ब्युरोक्रेसीमा यति धेरै लेभल छन् कि होइन, तपाईँको लास्टमा गएर चाहिँ नि यो सबै कुरा गर्छ अनि एउटा सप्लायर एउटा बिजनेस हाउसले चाहिँ त्यसलाई चाहिँ म्यानिपुलेट गरिदिन्छ, किनभने उनीहरूको प्रडक्ट मिट हुँदैन अथवा के हुनेछ भने त्यसलाई उ गरिदिन्छ होइन।
हजुर। हजुर।
त्यही कारणले यो कुराहरू चाहिँ यस्ता कुराहरू चाहिँ म्यान्डेटरी सबै स्ट्यान्डर्ड नबनाए पनि केही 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 थोरै थोरै कुराहरू चाहिँ नि एट the entry point नै हामीले चेक गर्ने मेकानिजम अथवा चाहिँ भनौँ न यो चाहिँ बेसिक रिक्वायरमेन्ट चाहिँ फुलफिल हुनुपर्छ भन्ने मेकानिजम गऱ्यौँ भने चाहिँ नेपालमा क्वालिटी एस्योर्ड हुन्छ, नत्र त यो अरू प्रडक्ट जस्तै होइन यो अलिकति गाह्रो नै छ।
हजुर।
र यदि हामीसँग सबै कुराको स्ट्यान्डर्ड छैन, जस्तै नेपालमा हजुरको धेरैको स्ट्यान्डर्डै छैन हाम्रो होइन।
हजुर।
सो अहिले त मैले अब electrical as a electrical standard बढ्ने मोस्ट अफ the उसमा कमिटीमा म बसेको थिएँ होइन, अब अहिले पनि भयो भने बोलाउनुहुन्छ मलाई होइन।
हजुर।
त्यो बनाउने क्रममा पनि हजुरको के हुन्छ भने स्ट्यान्डर्ड त बनायो होइन, तर अब लास्टमा चाहिँ नि गएर त्यो एप्रुभ गर्ने बेलामा चाहिँ नि के हुन्छ भने पुग्नुपर्छ मन्त्रीज्यूकोमा होइन। अब हाम्रो पहिला अब अहिलेको त हामी फर्चुनेट छौँ, अहिले त अलिकति गभर्मेन्टमा अलिकति पढे लेखेको मान्छे आइपुग्नु भएको छ होइन।
हजुर।
अब पहिला पहिलाको मन्त्रीज्यूहरू त अब थाहा छैन उहाँहरूले, अब हामी यत्रो विज्ञ बसेर बनाएको स्ट्यान्डर्ड उहाँले चाहिँ यो किन गर्यो तिमीहरूले, यो किन चाहियो भनेर उहाँहरूले त्यसमा अब्जेक्सन गरिदिनुहुन्छ कि होइन।
हजुर।
त्यही कारणले चाहिँ त्यस्तो त्यो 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 जबसम्म त्यो ब्युरोक्रेटिक हर्डल हट्दैन नेपालमा चाहिँ क्वालिटीको कुराहरू चाहिँ आउँछ जस्तो चाहिँ लाग्दैन मलाई राम्ररी।
हजुर। अब अलिकति यो काठमाडौँ विश्वविद्यालयको यहाँ चाहिँ अब इलेक्ट्रिकल विभागको सहप्राध्यापक पनि हुनुहुन्छ, यहाँहरूले चाहिँ के के काम गरिरहनु भएको छ त यस क्षेत्रमा सर?
होइन, हामीले चाहिँ नि अब स्पेसली मैले लिड गर्ने चाहिँ हाम्रो यो centre for electric power engineering भन्ने छ होइन, जसमा चाहिँ मेरो मेन चाहिँ मेरो लाइटिङ ल्याबोरेटरी हो होइन।
हजुर।
सो लाइटिङमा पनि हामीले नेपालमा, हाम्रो नेपालमा मात्रै नभए हाम्रो साउथ एसियन रिजनमै अलिकति वेल इक्विप्ड ल्याब छ हाम्रो लाइटिङमा चाहिँ होइन।
हजुर। हजुर।
अनि त्यो बाहेक अब यो जुन इन्स्ट्रुमेन्टेसन कन्ट्रोलमा पर्छ यी कुराहरू, सो यो सबैको हामीले नेपाल गभर्मेन्टले चाहिँ भनेको बेलामा होइन हामीले चाहिँ विदाउट एनी फी चार्ज गरेर अथवा के गरेर हामीले सपोर्ट गरि नै रहेको छौँ होइन।
हजुर।
उहाँहरूको रिक्वायरमेन्ट हुँदाखेरि जहिले पनि गर्छौँ। इभन अहिले हामीले रिसेन्टली गरेको भनेको जुन अहिले सबैको फेमस कुरा जस्तै टियु क्रिकेट ग्राउन्डको लाइटिङको होइन, त्यसको लाइटिङ पनि इन्स्टल गर्ने बेला लास्टमा हामी कहाँ ल्याएर टेस्ट गरेर मात्रै अनि त्यसपछि उहाँहरूले पनि एस्योर्ड भएर अनि उहाँहरूले इन्स्टल गर्नुभयो होइन।
हजुर हजुर। हजुर।
अनि त्यो बाहेक अरू डिफ्रेन्ट सेक्टरहरू छन्, जस्तै अब हाम्रो टियुमा मतलब केयुमा भएको कुरा भन्नुपर्दा जस्तै हाम्रो टर्बाइन टेस्टिङ ल्याब छ हाम्रोमा होइन, जुन युनिक यो साउथ एसियन रिजनमै युनिक ल्याब छ।
हजुर।
त्यो बाहेक अहिले उहाँहरूले हाम्रो विराज सिंहहरूले गरिरहनु भएको यो हाइड्रोजन ल्याबहरू छन् होइन। यी सबै कुराहरू धेरै छन्, तर स्टिल अहिले हामीलाई चाहिँ के छ भने यो हामीले गभर्मेन्टलाई पनि सपोर्ट पनि गऱ्यौँ, हामीले आफै इस्ट्याब्लिस पनि गऱ्यौँ।
हजुर।
र इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ यो अहिले हामीले जति पनि ल्याबको कुरा मैले तपाईँहरूसँग गरेँ, यो हामीले नेसनल लेभलको फन्ड युज गरेर खासै इस्ट्याब्लिस गरेको ल्याब कुनै पनि होइन।
हजुर।
किनभने हाम्रो काठमाडौँ युनिभर्सिटी भनेको चाहिँ स्टुडेन्ट फीबाट उठाएर हामी not for profit organisation हामी काम गरेर आउँछौँ। हाम्रो जुन बजेट भनेको एकदम कम हुन्छ हाम्रो युनिभर्सिटीमा होइन, जुन चाहिँ यो ल्याब सम्बन्धी ल्याब डेभलपमेन्ट हामीले चाहिँ यो मैले लाइटिङ ल्याबकै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले सुरुमा जुन सुरु गर्दाखेरि चाहिँ सानो रुमबाट सुरु गरेको, अहिले चाहिँ हामीसँग 4-5 करोडको इक्विपमेन्ट भएको ल्याब छ हामीसँग होइन।
हजुर। हजुर।
सो त्यो सबै हामीले चाहिँ इन्टरनेसनल फन्डहरू ग्यादर गरेर प्रोजेक्ट ग्यादर गरेर बनाएको हो।
हजुर।
अब त्यसरी हामी काम गरिरहेको छौँ। तर अहिले हामीलाई अलिकति गाह्रो के भएको छ भन्दाखेरि चाहिँ पोलिटिकल इन्फ्लुएन्स बढी भइदियो युनिभर्सिटीमा पनि होइन।
हजुर।
जस्तै अब पोलिटिकल नियुक्ति हुन थाल्यो होइन। अब हामी टेक्निकल युनिभर्सिटी, अब हामीलाई गभर्न गर्ने चाहिँ अब नन टेक्निकल मान्छे आइदिएपछि अब पोलिटिक्समा उहाँहरूले जेसुकै गर्नुभयो होला, I don't care, तर हामीलाई काम गर्न त सहयोग हुँदैन नि होइन।
हजुर।
त्यही कारणले चाहिँ हामीलाई अलिकति अहिले गाह्रो छ, तर अब अहिले आउने गभर्मेन्टले चाहिँ त्यो कुरा बुझेर चाहिँ नि मेबी हामीलाई चाहिँ एटलिस्ट काम गर्न दिए हुन्छ हामीलाई होइन।
हजुर, कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ त सर यो क्षेत्रमा?
होइन, उहाँहरूले गभर्मेन्टले के गरिदियोस् भन्दाखेरि चाहिँ नि पोलिटिकल इन्फ्लुएन्स नगरिदियोस्।
नीतिगत कठिनाइहरू पनि छ।
नीतिगत कठिनाइ त हामी हाम्रो युनिभर्सिटी चलाउन सक्छौँ, हामी हाम्रो युनिभर्सिटी मजाले चलाउन सक्छौँ, चलाएको पनि छौँ। हामी पढ्दाखेरि युनिभर्सिटीको भुइँ पनि पुछेका छौँ होइन।
हजुर।
म पनि 20 वर्ष भयो युनिभर्सिटी चलाएको, हामी त्यसरी बनाएको युनिभर्सिटी हो त्यो। तर यसमा बिचमा बाहिरबाट आफ्नोलाई भर्ती केन्द्र चाहिँ नबनाइयोस्, त्यति मात्रै भएको छ।
हजुर हजुर
अहिले रिसेन्ट डेजमा आएर त्यो एकदमै व्याप्त भएको छ होइन।
हजुर
त्यो चाहिँ नगरिदियोस्, हामी हाम्रो काम गर्नलाई हामीलाई कसैले खास सपोर्ट गर्नु त्यस्तो रिगरस हामीलाई फन्डिङ पनि मागेको छैनौँ, हामीले ग्यादर पनि गर्छौँ, तर त्यही हो गभर्मेन्टलाई चाहियो भने हामी सपोर्ट पनि गर्छौँ, तर पोलिटिकल इन्फ्लुएन्स चाहिँ नभइदियोस्, त्यति भए पुग्छ हामीलाई।
हजुर। हजुर हजुर सर, कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा फेरि म अब यो विद्युतीय
म अन्तिममा एउटा पोइन्ट मैले फेरि एड गर्न चाहेँ हजुरहरूलाई होइन।
हजुर।
सो म मेरो यसबाट एउटा समरी चाहिँ के भन्दाखेरि इलेक्ट्रिक कुकिङ चाहिँ बेस्ट। इलेक्ट्रिक कुकिङमा पनि इन्डक्सनलाई इन्फ्रारेडलाई हामी अलिकति एभोइड नै गरौँ।
हजुर हजुर हजुर
र अर्को कुरा चाहिँ नि बेस्ट चाहिँ मैले यो पनि देखाउन खोजेको के भन्दाखेरि चाहिँ यो ब्रान्ड नदेखियोस् है।
हजुर।
जस्तै इन्डक्सनमा पनि के विचार गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले जुन हाम्रो कन्ट्रोलहरू जेनरल मान्छेले कन्ट्रोल छान्नु पर्दाखेरि चाहिँ बटन कट्याक कट्याक गर्ने, माथि स्टिकर टाँसिएको कसैले पनि नकिन्नु होला है।
हजुर हजुर।
यस्तो हुनु पऱ्यो कि यसको माथिको ग्लास चाहिँ जुन टफन ग्लास भन्छ सिङ्गल पिस ग्लास होस् होइन।
हजुर।
र सेरामिक भन्ने, सेरामिक सस्तो हुन्छ, सेरामिक होइन ग्लासको सिङ्गल पिस ग्लास भएको र कन्ट्रोल पनि टच कन्ट्रोल।
हजुर हजुर। हजुर।
यो भएपछि तपाईँको दाल पोखियोस्, तेल पोखियोस्, जेसुकै होस् होइन, यो चाहिँ तपाईँको के हुन्छ भन्दा चाहिँ एकदम क्लिन हुन्छ, सट्ट पुछ्दाखेरि जान्छ।
हजुर हजुर। हजुर
र चाहिँ अनि हजुरले यहाँ देख्नुभयो होला नि, यो बटन थिच्दा नि यसले ऊ मोबाइल टच स्क्रिन गरे जस्तो हुन्छ।
हजुर हजुर।
अब यो बटन भयो भने के हुन्छ भने बटन राखेको हुन्छ, माथिबाट स्टिकर टाँसेको हुन्छ, बिस्तारै बिस्तारै पानी तातो पानी पर्दा तेल पर्दा उक्किन थाल्छ, अनि त्यहाँबाट भित्रपट्टि लिक भएर फेरि सर्ट हुने चान्स हुन्छ।
हजुर हजुर हजुर।
जस्तै यो मैले एउटा राम्रो इक्जाम्पल भनेर किन ल्याएको भन्दा चाहिँ यसको सिङ्गल पिस ग्लास छ होइन, र यसको चाहिँ नि प्लग हेर्नुहोस् त, यो पर्फेक्ट प्लग हो।
हजुर। हजुर।
यसमा के गरी लिकेज करेन्ट भयो भने त्यो करेन्ट यो माथिको पोइन्टबाट हाम्रो घरको अर्थिङबाट ग्राउन्ड हुन्छ।
जस्तो हामी आत्मनिर्भरताको कुराकानी जोडिरहेका थियौँ नि त सर, अब ग्यासको सर्टेजले नै अझ बढी यो विद्युतीय चुलोको माग बढेको हो नि त।
हजुर हजुर
विद्युतीय चुलो आयात अब निकै बढेको छ, यो नेपालमा उत्पादन गर्न सक्ने अवस्था चाहिँ?
सकिन्छ, डेफिनेटली सकिन्छ।
हजुर।
किनभने हामीसँग यसको मेन कस्ट आउने भनेको हजुरको जुन कोइलमा हो होइन, कोइल एउटा मेजर कस्ट, अर्को यो टफन ग्लास हो। यो टफन ग्लास पनि हजुरको इभन चाइनामा पनि अब यो जुनसुकै ब्रान्ड भन्नुहोस् न, फिलिप्स भन्नुहोस् अथवा ग्लोबल रेपुटेड ब्रान्ड भन्नुहोस्, सबै होइन सकिन्छ, हो गर्न सकिन्छ।
हजुर हजुर। भोलिको दिनमा चाहिँ हामीले नेपाली ब्रान्डहरू पनि भनौँ न अब गर्न सक्छ।
जस्तै केही नभए पनि हजुरको मेन चाहिँ अब नेपालमा यत्रा तारका फ्याक्ट्रीहरू छन् होइन, कपर वायर इन्डियाभन्दा नेपालमा सस्तो पर्छ होइन, अनि त्यस पछाडि हाम्रोमा ट्रान्सफर्मर फ्याक्ट्रीहरू यता छन् होइन।
हजुर
अब त्यही कोइल मेन कस्ट नै त्यो कोइलमा छ। भनेपछि मेन कस्टका कुरा हामी यहाँ बनाउन सक्यौँ भने इलेक्ट्रोनिक सर्किट त्यस्तो धेरै कम्प्लिकेटेड टेक्नोलोजी पनि होइन यो।
हजुर हजुर। अन्तिममा चाहिँ सम्पूर्ण उपभोक्तालाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, सम्पूर्ण उपभोक्तालाई म के भन्छु भने चाहिँ एकदम निष्फिक्री भएर इलेक्ट्रिकलमा जानुहोस् होइन। यो भयो भने चाहिँ हामीलाई विभिन्न झन्झटबाट मुक्ति हुन्छ, हामीलाई फाइनेन्सियल पनि बेनिफिट हुन्छ। र अर्को कुरा चाहिँ प्रडक्ट चुज गर्ने बेलामा चाहिँ अब अहिले त हजुरको मान्छेको हात हातमा मोबाइल छ होइन, सिम्पल एउटा बारकोडमा मात्रै स्क्यान गऱ्यो भने पनि त्यो ब्रान्डको बारेमा इन्फर्मेसन मजाले आउँछ होइन।
हजुर। हजुर। हजुर।
त्यही कारणले चाहिँ अलिकति सचेत भएर गर्नु होला। र डेफिनेटली हजुरहरूलाई के छ अथवा म उपभोक्तालाई मात्रै भन्दिनँ, इभन हाम्रा म्यानुफ्याक्चरर अथवा इम्पोर्टरहरूलाई पनि भन्छु, यदि तपाईँहरूलाई पनि आफ्नो इम्पोर्ट गरेको चाहिँ प्रडक्टमा चाहिँ क्वालिटीको एस्योरेन्स गर्नु छ भने हाम्रो ल्याब is always open. Kathmandu युनिभर्सिटीमा तपाईँहरूले आएर चेक पनि गर्नु सक्नुहुन्छ, अथवा इभन कुनै पनि उपभोक्ताहरूलाई पनि केही जानकारी गर्नु लिनु छ भने अलवेज welcome.
हजुर।
हाम्रो काठमाडौँ युनिभर्सिटीको धुलिखेलमा आएर चाहिँ हाम्रो ल्याब भिजिट गर्नुहोस्, तपाईँहरूलाई हामी जहिले पनि कुनै जानकारी दिनुपर्छ भने हामी दिइ नै हाल्छौँ होइन।
हजुर। हजुर।
सो यसरी चाहिँ गर्दाखेरि चाहिँ नि यो चाहिँ यसमा अगाडि बढेको चाहिँ म एकदम राम्रो फ्युचर देख्छु। किनभने हामी इन्डिया बङ्गलादेशलाई बेच्नु भने बिजुली बेच्दा सस्तोमा बेच्नुभन्दा बरु यहीँ खपत गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फार फार बेटर हो।
हजुर। आफै उपभोग गर्नु। अब उपकरण किन्दा सँगसँगै अब घरमा ल्याइसकेपछि युज गर्दा पनि आफ्नो तर्फबाट सावधानी पनि अपनाउनु पर्ने अवस्था रह्यो।
डेफिनेटली होइन, त्यो त अलिकति अलिकति अवेरनेस चाहिन्छ।
हजुर।
सो मेबी अब हामी यसमा अझ के के चलाउँदाखेरि विचार गर्नुपर्छ भन्ने कुराहरू यदि निड फिल भयो भने फेरि पनि कुरा गरौँला।
हजुर हजुर हजुर।
आजलाई
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you very much.
दर्शकवृन्द, यो कुराकानी सँगसँगै आजको लागि टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।